How the Web Destroys the Quality of Students' Research Papers. वेबले विद्यार्थीहरूको अनुसन्धान पत्रहरूलाई कसरी बिगार्दछ? David Rosenberg. David Rosenberg New Jersey Institute of टेक्नोलोजीमा दर्शनशास्त्रका प्राध्यापक हुन्। टेरानोभा नेचर एन्ड कल्चर भन्ने बौद्धिक पत्रिकाका सम्पादक हुन् र दर्शनशास्त्र र वातावरण विज्ञानमा उनले धेरै पुस्तकहरू लेखेका छन्। वर्ल्ड वाइड वेबबाट हुने शैक्षिक खतराहरूबारे लेखिएको निबन्ध पहिलोपल्ट 1997मा the chronicle of higher एजुकेसनमा प्रकाशित भएको थियो, जुन प्रकाशन कलेज र विश्वविद्यालयका शिक्षकहरू र प्रशासकहरूका लागि थियो। रोजनबर्गको निबन्धपछि सम्पादकलाई एउटा चिठी छ जसमा उनका तर्कका पक्षहरूसँग असहमति जनाइएको छ। अब हामी उनका यो निबन्ध नेपालीमा सुनौँ। कहिलेकाहीँ म त्रैमासिक परीक्षाको अन्त्यतिरको हुल हेर्छु, जब विद्यार्थीहरूको आखिरी कागजहरू मेरो कार्यालयमा र पत्रबाकसमा वेगपूर्वक आउँछन्। मसँग वास्तविक सोचको सयौँ पन्ना पढ्न र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो साँच्चै धेरै उत्साहजनक हुन्छ र मैले कक्षामा छलफल गर्न दिएको प्रश्नको अत्यन्त राम्रा शब्दहरूमा उत्तर दिइन्छ। तर यो बितेको त्रैमासिक परीक्षा अलि बेग्लै थियो। लेखाइको गुण र प्रस्तुत गरिएको विचारको वास्तविकता दुवैमा मैले ओह्रालो लागेको जस्तो पाएँ। आखिरमा अन्तिम परीक्षादेखि के भएको थियो? के मैले नराम्रो प्रश्न सोधेँ? के मेरा विद्यार्थीहरू असाधारण रूपले अल्छी थिए? होइन, मेरा विद्यार्थीहरू सजिलो तरिकाले अनुसन्धान पत्र लेख्ने तरिकाका शिकार भएका थिए, आफ्नो अनुसन्धान विश्वव्यापी जालमा गरेर। वेबबाट जानकारी सङ्कलन गरेर अनुसन्धान पत्र लेख्न धेरै सजिलो छ। पहिलो त पुस्तक सूचीमा किताबहरू उल्लेख गरिएको हुँदैन, मात्र लेख अथवा त्यो काल्पनिक ठाउँको चिन्ह हुन्छ। http://www इत्यादि। त्यसपछि पुस्तक सूचीको एउटा अनौठो अतिरिक्त उत्साहपूर्वक पुरानो हुन्छ। वेबमा प्रस्तुत गरिएको धेरै कुरा वास्तवमा कम्तीमा केही वर्ष पुरानो हुन्छ। विगतको त्रैमासिक परीक्षामा एउटा विद्यार्थीले आफ्नो अनुसन्धान पत्र पेश गरेको थियो जसमा उसको सबै स्रोत लेखबाट थियो जुन सेप्टेम्बर र डिसेम्बर 1995मा प्रकाशित भएको थियो। यो वेब पेजको समय अवधि थियो जहाँबाट उसले पायो। अर्को चिन्ह विद्यार्थीको पत्रमा पठाइएका सुन्दर तस्बिरहरू र रेखाचित्र हो। तिनीहरू प्रभावशाली देखिन्छन्, मानौँ कि तिनीहरू अत्यन्त सावधानीपूर्वक कार्य र विश्लेषणको नतिजा हुन्, तर वास्तवमा तिनीहरू पत्रको यथार्थ विषयसँग कम सम्बन्धित हुन्थे। त्यहाँबाट काटेर र टाँसेर उनीहरू नक्कली कार्यलाई वास्तविक कार्यको रूप दिन्थे। उनीहरूलाई साथ दिनु नराम्ररी उद्धरण गर्नु हो, जहाँ यो थाहा हुँदैन कि यो वाक्यांश कसले र कुन सन्दर्भमा बनायो। र उत्साहपूर्वक वेबमा सजिलै पाउने कुराहरूको विस्तृत अवलोकन गरिन्छ। पत्रहरू र सङ्घीय कागजपत्रहरू, सङ्गठित योजनापत्रहरूको पत्र अथवा कुनै व्यक्तिको कुनै व्याख्याको सानो वाक्य जसको बिना विश्वसनीयता निर्धारण गर्न गाह्रो हुन्छ। निराशापूर्वक कोहीले सावधान हुन सन्दर्भहरू भेटाउँछन्। गहिराईमा पत्रको विषयमा व्याख्या गर्न किताब आवश्यक पर्ने विश्लेषण, न कि कुनै लेख यसको पूर्ण विकासको लागि। मलाई नराम्ररी नलेऊ, म प्राविधिक बदलावको विरोधी होइन। यो नयाँ प्रविधिको आवश्यक जानकारी प्रदान गर्ने तवरबारे अरू जति नै म पनि खुसी छु। तर आजभोलि जानकारी दिनेहरूलाई सामान्य रूपमा जानकारीको विज्ञापन बनाइसकेका छन्। हरेक पर्दाले तपाईलाई कहाँ बढी भेटाउन सकिन्छ, यो अथवा त्यो ठाउँमा कसरी सम्बन्धित हुन सकिन्छ भन्ने कुरा देखाउँछ। जथाभावी सम्बन्धित र कार्यजाल हुनु उत्साहजनक अथवा परिमाणजनक बौद्धिक मूल्य भएको कुरा खोज्नु झैँ हुन्छ।
खोज इन्जिनहरू आफ्नो चरणबद्ध तरिकाले समस्या समाधान गर्ने प्रक्रिया पुस्तकालयको सूचीपत्रभन्दा मार्ग देखाउने मेसिन जस्तै छन्। तपाईँ आफ्नो प्रश्न हावामा फाल्नुहुन्छ र कसलाई थाहा हुन्छ कि तपाईँनिर के आउँछ। तपाईँले जेपी खोज्नुहुन्छ त्यसको 2,34,468 वटा सम्भाव्य प्रश्नहरू सन्दर्भहरू पाउनुहुनेछ। सायद हजारौँमा एउटाले वास्तवमा तपाईँको मद्दत गर्न सक्छ, तर एक एक वेब पेजमा खोज्दै जाँदा तपाईँ दिक्क अथवा हतोत्साहित भएको लाग्न सक्छ। दुर्भाग्यवश तिनीहरू महत्त्वको रूपमा ऋणबद्ध क्रमबद्ध गरिएका हुँदैनन्। म के व्याख्या गरिरहेको छु भन्ने सम्बन्धमा अनुसन्धान पत्र लेख्ने जथाभावी तरिका। हामी सबैमा थाहा छ कि शब्द प्रक्रिया वर्ड प्रोसेसिङले धेरै लेखहरू वास्तविकभन्दा धेरै राम्रा देखिन्छन्। यदि पत्र निर्धारित 5 पेज पुगेको छैन भने दायाँ बायाँको खाली ठाउँ मिलाउने, शब्दको आकार परिवर्तन गर्ने र त्यहाँ जादु हुन्छ। यी यन्त्रहरू त्यति मात्र समय लिन्छन् जति समय एउटा विद्यार्थीले त्यो पत्र पुनः जाँच गर्नमा लगाउँछ। आजकल धेरै कम्प्युटरहरूमा हिज्जे र व्याकरण सच्याउने प्रोग्रामहरू हुन्छन्। त्यसैले कोही सोध्छ किन विद्यार्थीहरूले कुनै न कुनै किन गल्ती गर्दैन। त्यसैले कोही सोध्छ किन विद्यार्थीहरूले कुनै गल्ती गर्दैनन्। तर गल्तीहरू सधैँ नै प्रचलित छन्, चाहे प्रिन्ट गरेको शब्दहरू जति पनि शुद्ध होस्। शुद्धि बन्नुको साटो धेरै विद्यार्थीहरू अल्छी बनिरहेका छन्, आफ्नो काम मेसिनद्वारा गर्न लगाएर। वेबले वर्ड प्रोसेसिङको मद्दतले अनुसन्धान पत्र अझ सजिलो बनाएको छ। तपाईँ मेसिनमा एउटा प्रश्न राख्नुहुन्छ, केही बेर पर्खनुहुन्छ र अचानक जानकारी धेरै सम्भाव्य स्रोतहरू तपाईँको पर्दा सामु प्रकट हुन्छ। पुस्तकालयबाट किताबहरू खोजेर त्यसलाई राम्ररी पढेर बुझेर संश्लेषण गरेर त्यसपछि समझदारी पूर्ण रूपले उद्धरण गर्नुको साटो यी स्रोतहरू छोटकरीमा जानकारी चित्रहरू र छोटा सारांशहरू जसलाई जादुपूर्ण ढङ्गले कम्प्युटर पर्दामा उतारिन्छ। कति राम्रो, कति सजिलो। समस्या यो मात्र छ कि सारांशको सारांश भएको कागज खण्डित र झारातिरुवा ढङ्गको हुन्छ र 10 देखि 15 दोब्बर कागजमा आफ्नो क्षमता देखाउनुभन्दा जथाभावी लेखाइको बढी प्रदर्शन भइरहेको छ। हो, तपाईँले विद्यार्थीहरूलाई किताबलाई बेवास्ता गरेकोमा दोष लगाउन सक्नुहुन्न। जब कलेजको पुस्तकालयले आफ्नो कोर्स किताब नकिनेर कम्प्युटर किन्छ जुन 2 वर्षसम्म एकदम पुरा हुन्छ। उनीहरूले विद्यार्थीहरूलाई स्पष्ट सन्देश पठाउँछ, नपढ, मात्र आफूलाई सम्बन्धित गर, चलाऊ, उतार, काट र जोड। यदि वेब पेजमा लेखकको नाम लेखिँदैन भने शब्दचौर्यबाट उत्पत्ति अथवा वास्तविकतालाई छुट्याउन सकिँदैन। स्पष्ट रूपमा शब्दहरू सबैका लागि उपलब्ध छन् र विद्यार्थीहरू सोच्ने र पढेका कुरालाई बुझ्ने जस्ता गाह्रो कामहरूलाई रोक्न बढी मन पराउँछन्। पुस्तकालय बन्द र विचारको सङ्ग्रहालय हुने गर्थ्यो। अब तिनीहरूलाई जानकारीको पुनर्लाभ केन्द्रको रूपमा हेरिन्छ। यीमध्ये केही जानकारी अन्य ठुला पुस्तकालयबाट किताबको माध्यमबाट जो अन्तर पुस्तकालय ऋणद्वारा समय लिन सक्छ। के हुन्छ, धेरै विद्यार्थीहरू कोही कुराहरू कहिले परिवर्तन हुँदैन जो बाँकी हुनुपूर्व नै रातमै कागजमा लेखेर हतारिन्छन्। कम्प्युटरको पर्दा डेस्क अगाडि नै संसार पस्ने ढोका आवश्यक जानकारी दिन वचन गर्छ। तर वास्तवमा यसले मात्र असल पुस्तकालयको दुई आयामिक वृत्तान्त पेश गर्छन्। तर यसमा मेरो गल्ती पनि छ। म आफ्नो कक्षा कोठाहरूमा अनुसन्धान पत्रको गुणमा कमी आयो भने मात्र कुरा गर्छु। मैले ती विद्यार्थीहरूलाई कसरी पढ्ने, भाषा र विचारमा समय दिने, छलफल गर्ने, फरक फरक स्रोतहरूलाई संश्लेषण गरेर वास्तविक विचारमा मिलाउने कुरा सिकाउनुपर्छ। मैले आफ्नो विद्यार्थीहरूलाई स्रोतहरूलाई उनीहरूको विश्वसनीयता कसरी पत्ता लगाउनुपर्छ साथै पर्दामा वस्तुगत रूपमा प्रस्तुत गरिएको जानकारीको ससाना टुक्राहरूको साटोमा आफ्नो विचारहरूमा विश्वास गर्न सिकाउनुपर्छ। वेबको ठाउँ अभावले सोचमा आकाशीय जथाभावी ल्याउँदैछ। गएको बाटोहरू तर्क र हौसला छलफलको विकासको बाटो हो। अवसरले डगमगाउनबाट रोक्छ र यसले खेर जानुभन्दा मात बढी दिन्छ। न्याय गर्नका साथै खोज गर्न पनि सिकाउनुपर्छ। म हेर्दैछु मेरो विद्यार्थीहरूको ध्यानाकर्षण क्षमता र उनीहरू आफूप्रतिको योग्यता कम हुँदैछ। म आशा गर्छु कि एक दिनको लागि विश्वविद्यालयको कम्प्युटर प्रणाली ठप्प होस् ताकि म उनीहरूलाई बाहिर गएर एउटा रुखमुनि बसेर र एउटा राम्रो किताब सुरुदेखि अन्त्यसम्म पढ्न हौसला दिन्थेँ। म चाहन्छु कि उनीहरू एकछिन बस्छन् र विचार गरून् कि संसारमा बाँच्नुको अर्थ के हुन्छ, जहाँ केही कुराहरू यति सजिलै प्राप्त हुन्छन् कि हामी यो पनि बिर्सिन्छौँ कि ती कुराहरू हामी कति सजिलै प्राप्त गरिरहेका छौँ। त्यही अन्य कार्यहरू सधैँ गाह्रो हुन्छ, जस्तै अनुसन्धान गर्नु र राम्रो अनुसन्धान पत्र तयार पार्नु, जसले लेखलाई केही प्रक्रियाहरूबद्ध सिकाउँछ। ज्ञानको स्फुरण खाली ठाउँमा हुँदैन, तर विचारलाई थाम्न हामीले शान्ति र ठाउँ चाहिन्छ। अर्को त्रैमासिक परीक्षामा म आफ्नो विद्यार्थीलाई आफ्नो चम्किलो बाकस बन्द गर्न र एकचोटि सोच्न आग्रह गर्नेछु। अब म तपाईँहरूलाई रोजनबर्गका यो विचारहरूलाई खनन गरेका अर्को विचार म तपाईँलाई प्रस्तुत गर्नेछु। एउटा आलोचनात्मक विचार। सम्पादकज्यू, डेभिड रोजनबर्गको विचारपूर्ण निबन्धमा विश्वव्यापी वेबले हाम्रो जीवन र चेतनाप्रति दिएको ठूलो शक्तिप्रति सामान्य हेत्वाभास गरिएको छ। अन्जाम यो छ कि यो प्रविधिले मस्तिष्कको दबावलाई कम गर्छ, जसको कुनै प्रतिकार छैन, तर वेब मात्र एउटा साधारण कल हो जसलाई शिक्षकहरूबाट रणकौशलपूर्ण तरिकाले प्रयोग हुनुपर्छ, जसको परिणाम आफ्नो विद्यार्थीबाट सुखदको आशा गर्दछ। यहाँसम्म कि वेबको लक्षणले पनि यो दर्शाउँछ र यो विद्यार्थीमा भर पर्छ कि उनीहरू माकुरा बन्न चाहन्छन् कि उड्न चाहन्छन्। वास्तवमा यो त्यति पनि नराम्रो होइन, कोर्स होइन जसले विद्यार्थीको योग्यता धेरै हदसम्म राम्रो बनाउँछ। राम्ररी भन्ने हो भने वेबले विद्यार्थीको अनुसन्धान पत्र लेख्ने योग्यतालाई नष्ट गर्दैन। जति टेलिभिजन, कालोपाटी, प्रोजेक्टर, अनुसन्धान कार्य गर्ने नराम्रो तालिका अथवा जुन तरिकाले केही शिक्षकहरूले केही सहायता पत्रहरू आफ्ना विद्यार्थीहरूलाई दिन्छन्। गुणको कुरा गर्दा कसले मुख्य उत्तरदायित्व लिन्छ र प्रोफेसरको डेस्कमा आशा गर्छ कि कहाँ अनुसन्धानमा के राम्रो हुन्छ भन्ने छलफल गरिन्छ र विद्यार्थीको ज्ञान प्राप्तिका लागि उत्तर दिइन्छ। त्यही प्रोफेसरले यो स्पष्ट गर्छन् कि विद्यार्थीलाई दिएको दर्जाले उनीहरूको काबिलियत दर्शाउँछ। प्रोफेसर रोजनबर्गको सामान्य कुराहरू राम्ररी भनिएको छ र म उहाँको चुनौती, जसलाई म वास्तविक पढाउनुलाई गाह्रो काम ठान्छु, लाई स्वीकारेको हौसलालाई सम्मान गर्छु। यसमा विद्यार्थीहरूलाई कसरी पढ्ने, भाषा, विचारसँग समय लिने, छलफल गर्ने, वास्तविक विचारहरू पुग्न संश्लेषण गर्ने र आफ्नो स्रोत विश्वसनीयतामा भर पर्ने अनुच्छेद 12 भन्ने समावेश गरिएको हुन्छ। यो एउटा गाह्रो र आवश्यक कार्य हो र यसले विद्यार्थीहरूलाई काम नलाग्नेबाट काम लाग्ने कुरा कसरी छुट्याउने भन्ने कुरा सिकाइन्छ। वास्तवमा पुस्तकालयमा धेरै पुराना किताबहरू र काम नलाग्ने लेखहरू छन् जति कि इन्टरनेटमा काम नलाग्ने स्रोतहरू हुन्। यो विशेष माध्यमले सस्तो प्रिन्टरहरूलाई धेरै थोरै भन्दा थोरै प्राबल्यता प्रदान गर्छ। वेब एउटा एक्लै जानकारीबारे अस्थायी विज्ञापन हो भन्ने कुरा सल्लाह दिनु एउटा नक्कली सामान्यीकरण हो। यो सुन्नमा राम्रो लाग्छ, तर नजदिकको जाँचले यो प्रकाश गर्छ कि लेखाजोखालाई एकातिर राख्दा एउटा के वेबले भविष्यको विकास विद्वान स्रोत भएर गर्न असफल हुन्छ। हामीले प्रसिद्ध सांस्कृतिक माकुरालाई इन्टरनेटलाई व्यक्तिकरण गरेर असहयोग र नैराश्य भएर वरिपरि डुल्न दिनु हुँदैन, जसले अति सर्वगुण शक्ति लिन सक्छ। यो मात्र अन्तर सम्बन्धित भएको कम्प्युटरको झुन्ड हो। अझ वर्णन गर्दा कसरी यसले विद्यार्थी र शिक्षकहरूलाई स्पष्ट राम्ररी सोच्नबाट वञ्चित गर्छ। हामीले विद्यार्थीको शैक्षिक भारलाई सही ठाउँ दिन्छ र उनीहरूलाई उपलब्ध गराएको प्रविधि र वस्तुहरू, किताब लेख्न, कम्प्युटर र अन्य सामग्रीबाट कसरी आफ्नो काबिलियत दर्शाउन सक्छन् भन्ने कुरामा जोड लगाउनुपर्छ। यी कुराहरू जसरी जानकारीको युगतर्फ आउँदो वर्ष बढी ल्याउँछ, त्यसरी नै बिस्तारै महत्त्वपूर्ण हुँदै जान्छ। कलेजले प्रदान गरेको बाढीबाट बच्ने सावधान साधनहरू वस्तुबाट वस्तु वास्तवमा तार्किक र अलङ्कार हुँदै विचारमा कठोर कोर्सहरू हुन्, जसलाई सबै कलेजका विद्यार्थीहरूले पुरा गर्नैपर्छ। वेबले केही कार्य गर्ने कारण पैदा गर्छ, जसले शिक्षा क्षेत्रलाई सबैलाई राम्रो लक्ष्यतर्फ आउन बाध्य गर्छ, जसले मानिसहरूलाई अनुशासित तरिकाले सोच्न सिकाउँछ। यसले धेरै नै फाइदा गर्दछ। Richard Cummins, Director of IT Application, Columbia Basin College, Pasco, Washington.
यसरी यो एसे सकिन्छ। आजलाई यति नै। आउने दिनहरूमा, आउने समयहरूमा म यो कोर्ससँग सम्बन्धित म अन्य भिडियोहरू, समरीहरू नेपालीमा म ल्याउने छु। तबसम्म मेरो यो भिडियोलाई हजुरले लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।